नमस्ते, व्यवसाय नेपाल च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी free wheel adventure Nepal cycle पसल अन्नपूर्ण हिमालदेखि लिएर माछापुच्छ्रेदेखि लिएर अन्य अन्य ठाउँमा पहाडमा हिमाल चढ्न आउने अथवा पर्वतारोही भन्छौँ हामी, उहाँहरूलाई चाहिँ साइकल भाडामादेखि लिएर लोकल मान्छे पनि, फेरि बाह्य पर्यटकहरूलाई मात्र होइन, लोकल पर्यटक र बाह्य अन्तर्राष्ट्रिय पर्यटकलाई पनि सेवा दिँदै आइराख्नु भएको पर्यटन व्यवसायमा आबद्ध वर्षौँदेखि यहाँका फ्री will adventure नेपालका सञ्चालकसँग नेपालमा साइकल व्यवसायको अझ भनौँ यो अलि व्यवस्थित साइकल माउन्टेन साइकलहरूको सम्भावना अवसरका बारेमा कुराकानी गर्न गइरहेका छौँ। नमस्ते हजुर।
नमस्कार। सर्वप्रथम म यस फ्री will adventure नेपालका सञ्चालक टासी छिरिङ तामाङको तर्फबाट यहाँहरूलाई स्वागत गर्न चाहन्छु। फ्री will adventure नेपालमा स्वागत छ यहाँहरूलाई।
हजुर, कति भयो सर यो साइकलको व्यवसाय चाहिँ, माउन्टेन बाइकको व्यवसाय गर्नु थाल्नु भएको कति भयो?
म यो फिल्डमा लागेको चाहिँ निकै साल भयो, लगभग 17 वर्ष जस्तो भयो होला। तर धेरै साल चाहिँ म अहिले अर्कै कम्पनीमा काम गरेँ। त्यस पछाडि कोभिडले गरेर पर्यटकको आगमन चाहिँ नेपालमा धेरै न्यून भएको कारणले गरेर अनि त्यस पछाडि केही समय स्टप गरेँ र फेरि चाहिँ अब अर्काको गरेर हुँदैन, आफै पनि गर्नु पर्यो भनेर मैले चाहिँ कोभिड पछाडि चाहिँ सुरु गरेको।
कोभिड पछाडि?
हजुर।
त्योभन्दा अगाडि चाहिँ के के गर्नुहुन्थ्यो भनिदिनु न थोरै पृष्ठभूमि चाहिँ।
त्योभन्दा अगाडि चाहिँ म नेपाल माउन्टेन बाइक भन्ने माउन्टेन बाइकिङ कम्पनीमा काम गर्थेँ, जहाँ चाहिँ मैले साइकल बनाउने मेकानिकदेखि लिएर अनि फिल्डमा जाने गाइडसम्मको कामहरू गर्थेँ।
ए कति वर्ष गर्नुभयो त्यहाँ?
त्यहाँ लगभग गरेँ होला 12-13 वर्ष।
12-13 वर्ष गर्नुभयो।
हजुर, हजुर।
ए, अनुभवी भइसक्नु भएको थियो, एक किसिमको तालिम प्राप्त भइसक्नु भएको थियो होइन?
हजुर, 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 हजुर।
त्यसपछि आएर साइकल व्यवसाय गर्नुभयो।
हजुर, हजुर।
त्यो भन्दा कोभिड अगाडिको कुरा कि कोभिड पछिको कुरा भन्नुभयो?
कोभिड पछि चाहिँ मैले सुरु गरेँ।
आफ्टर कोभिड भयो होइन?
हजुर, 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 हजुर।
अनि त्यसपछि कसरी सुरु गर्नुभयो, कतिमा सुरु गर्नुभयो, कसरी सोचायो पहिला चाहिँ यो गर्छु भन्ने?
सुरु गर्ने क्रममा चाहिँ कोभिडले चाहिँ ध्वस्तै भइसकेका थिएँ। अनि त्यतिखेर चाहिँ अब के गर्ने भन्ने सोचमा थिएँ, अब नयाँ काम केही गर्नुपर्छ कि भन्ने सोचमा पनि थिएँ। तर नेपालमा चाहिँ तपाईँको विदेशी किन पर्खिनु पर्यो, नेपालीहरू पनि अहिले साइकलको ट्रेन्डमा धेरै नेपालीहरू लाग्न थालेको छ। अनि नेपालीहरूले पनि धेरै चढ्ने भइसकेपछि मेकानिक सिप त छँदैछ। सुरुवात चाहिँ म वर्कसपबाट गर्छु भनेर अनि नेपालीहरूलाई प्राथमिकता दिएर नेपालीहरूकै साइकल बनाउँछु भनेर वर्कसपबाट सुरु गरेँ। अनि वर्कसप सुरु गर्दै जाने क्रममा बिस्तारै पर्यटकहरू पनि बढ्न थालिसके पछाडि अनि फेरि टुरहरू पनि सञ्चालन गर्न थालेँ। अनि हामीसँग चाहिँ साइकल भाडामा पनि दिन्छौँ, टुर पनि चलाउँछौँ, प्लस अनि मेन्टेनेन्स पनि गर्छौँ र थोरै थोरै चिनजानको मान्छेहरूबाट आउने कम्युनिकेसनबाट साइकलहरू पनि सोल्ड आउट गर्छौँ, बेच्छौँ पनि।
साइकल बिक्री पनि गरिराख्नु भएको छ, साइकल भाडामा पनि दिइराख्नु भएको छ, साइकलहरू मर्मत समार पनि गरिराख्नु भएको छ।
हजुर, हजुर, गरेर, हजुर, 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 हजुर।
तिनवटा काम एउटै ठाउँमा हुन्छ होइन त? फ्री विलमा एडभेन्चर नेपालमा हुने भयो होइन? त्यो चाहिँ कतिमा यसको लगानीको सुरुवाती लगानी कसरी गर्नुभयो, कतिमा गर्नुभयो?
यस्तो सुरुवाती लगानी चाहिँ हाम्रो त्यस्तै हामीले स्टार्टिङ गर्दा चाहिँ 4-5 लाखबाट सुरु गऱ्यौँ।
ए हजुर,
हजुर, किनभने हामीले खालि वर्कसप मात्र भन्ने हिसाबले सुरुवात गरेका थियौँ। अनि बिस्तारै चाहिँ हामीले टुरहरू हुन थालेपछि साइकल बढाउने, रेन्टको लागि दिनलाई बढाउनु पर्ने भयो। त्यस पछाडि बिस्तारै बढ्दै जाने क्रम भयो।
5 लाखबाट सुरु गर्नुभयो है।
हजुर, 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 हजुर,
त्यसपछि अब आजको भ्यालुएसन हेर्दा त अब अहिले आज के के छ भन्नुभयो तपाईँले? अघि अनौपचारिक कुरामा गऱ्यौँ हामीले है, के गऱ्यौँ भने आज 7वटा साइकल त तपाईँको अन्नपूर्ण बेस क्याम्पमा मात्र गएको छ होइन?
हजुर, हजुर, हजुर।
अरू
बेस क्याम्प होइन, अन्नपूर्ण सर्किटको लागि चाहिँ 2टा गएको छ अनि तिब्बत टुरको लागि चाहिँ 7वटा गएको छ।
ए ए हजुर, ए तिब्बत टुरको लागि है।
हजुर, हजुर।
साइकल चाहिँ कसरी जान्छ, भाडामा चाहिँ कसरी दिनुहुन्छ नि?
साइकल भाडामा दिँदाखेरि चाहिँ नेपाली र विदेशीको हकमा चाहिँ अलिकति फरक छ। विदेशीलाई हामीले रेन्टिङ गराउँदाखेरि चाहिँ $15 पर बाइक गर्छौँ भने नेपालीलाई दिँदाखेरि चाहिँ नेपालीहरू प्रायः जस्तो आउने, रेन्टमा लिन आउने भनेको स्टुडेन्टहरू हुन्छ, उनीहरूसँग खासै पैसा हुँदैन, दिनको 1000 रुपियाँ हामीले चार्ज गर्छौँ।
ए दिनको 1000 लिनुहुन्छ।
हजुर, हजुर।
नेपालीको हकमा चाहिँ दिनको 1000 लिनुहुन्छ, विदेशीको हकमा चाहिँ $15 भने $15 होइन, 1700-1800 है, 800 फरक पर्ने भयो होइन?
हकमा चाहिँ $15 दिनको, हजुर, लगभग 1700-1800 आउँछ। हजुर, हजुर।
कतिको जान्छ नि, नेपालीहरूले बढी लिनुहुन्छ कि विदेशीहरूले बढी लिनुहुन्छ भाडामा चाहिँ?
अहिलेको कन्टेक्स्टमा चाहिँ हामी कहाँ आउने भनेको विदेशी भनेको टुरिस्ट सिजन भनेको जम्मा दुई सिजन हुन्छ, एउटा अटम सिजन र एउटा स्प्रिङ सिजन, मार्च अप्रिल मे र सेप्टेम्बर अक्टोबर नोभेम्बर, यो 6 महिना चाहिँ विदेशी आउने सिजन भयो। अनि अर्को बाँकी 6 महिना चाहिँ अफ सिजन हुन्छ, यहाँ नेपालमा टुरिस्टको सिजन हुँदैन।
हजुर।
अनि त्यतिखेर चाहिँ अलिअलि फ्लो विदेशीको धेरै हुन्छ भनेदेखि अफ सिजनमा चाहिँ जस्तै कहिलेकाहीँ घुम्न जाउँ न साथीभाइहरू भनेर जाने यङ युथहरू, स्टुडेन्टहरू हुन्छन् अलिअलि।
कति गइरहेछ, राम्रैसँग गइरहेछ
गइरहेछ, अलिअलि गइरहेछ।
तपाईँको चाहिँ?
मोस्टली चाहिँ शनिबार जस्तो चाहिँ जाने हो, अरू बार चाहिँ खासै हुँदैन, किनभने उनीहरूको कलेज अथवा अफिसियल कामले गरेर नभ्याउने भए हुनाले बिदाको समय पऱ्यो भने अलिक बेसी जान्छ।
तपाईँहरूको चाहिँ यो बिदा भन्ने भएन त्यसो भए त, शनिबार नै बढी व्यवसाय हुने भएको भएर, व्यापार हुने भएको भएर शनिबार बिदा भन्ने पाइएन होइन?
हाम्रो बिदा भएन, पाइएन। हजुर हजुर
कस्तो हुन्छ तपाईँहरू चाहिँ विश्वसनीयता कतिको हुन्छ एउटा कुरा भयो होइन, अर्को कुरा तपाईँको ग्यारेन्टेड वारेन्टेडहरू के टाइपको, जस्तै भाडामा लियो बाटोमा दुःख नपाओस् भनेर चाहिँ तपाईँहरूले के के गर्नुहुन्छ, सुविधाहरू के के हुन्छ?
हजुर। यस्तो हुन्छ, हामीसँग चाहिँ हामी आफै मेकानिकल स्किल भए हुनाले हामीले दिने साइकल चाहिँ प्रपर चेक गरेर, जब कि एकचोटि रेन्टमा गएर आइसकेपछि त्यसलाई हामी रिचेक गर्छौँ।
ए सबै सबै।
रिचेक गरेर सबै रेडी बनाएर मात्र उहाँहरूलाई दिने गर्छौँ। खासै समस्या त आउँदैन। कहिलेकाहीँ अब नर्मली हुने पङ्चर हुने, अब चेन छिन्ने भनेर त त्यो बाटोमा सानोतिनो उस समस्या त आउँछ नै कहिलेकाहीँ।
त्यस्तो अवस्थामा चाहिँ के गर्नुहुन्छ नि तपाईँहरू? केही आफै मर्मतको लागि जाने अथवा नजिकलाई सम्पर्क गर्ने के हुन्छ?
त्यस्तो न सम्पर्क गर्ने भन्दा पनि नर्मली चाहिँ हामी के एडभाइस गर्छौँ भने नजिकमा कतै साइकल पसलहरू छ भने, किनभने पङ्चर त जहाँ पनि टालिन्छ होइन, ठुलो इस्यु भयो भने हामी आफै जान्छौँ होइन, अनि नत्र सानोतिनो इस्युको लागि चाहिँ त्यो नर्मल्ली जतासुकै हुन्छ वर्कसपहरू साइकलको, त्यहाँ गएर मर्मत गर्दा पनि भयो।
तपाईँहरूको भाडामा चाहिँ कतिसम्म गएको त्यस्तो रेकर्ड चाहिँ केही पुरै गएको हुन्छ नि कुनै बेला, त्यस्तोसम्म केही छ त्यस्तो रेकर्ड चाहिँ?
पुरै गएको भन्नाले हाम्रो चाहिँ बाहिरबाट आउने इन्टरनेसनल स्टुडेन्ट ग्रुपहरू हुन्छ।
ए
त्यो ग्रुप हुने बेला चाहिँ उनीहरूको चाहिँ नेपालमा मल्टी एडभेन्चर ट्रिप भनेर उताको स्कुलले चाहिँ त्यो प्रोग्राम बनाएर लिएर आउँछ। त्यसमा चाहिँ एक दिन ऱ्याफ्टिङ, एक दिन माउन्टेन बाइकिङ, एक दिन रक क्लाइम्बिङ, अनि एक दिन म्याप रिडिङ ट्रेनिङ र 2 दिन चाहिँ हाइकिङ हुन्छ। अनि त्यो अवस्थामा माउन्टेन बाइकिङ चाहिँ अनि त्यतिखेर चाहिँ हाम्रो कम्प्लिटली गएको हुन्छ बाहिर।
सबै खाली हुने भयो होइन?
हजुर हजुर हजुर।
त्यस्तो भएका घटनाहरू छ, थुप्रै छ त्यसो भए।
छ छ छ छ।
यो कस्तो खाले टुरिस्टहरूले चाहिँ कुन कुन ठाउँ नेपालमा चाहिँ चलाउन मिल्ने, चलाउन सबैभन्दा लायक भनौँ न, राम्रो ठाउँ चाहिँ छुट्याएको भन्ने यस्तो यस्तो छ कि के छ? कस्तो खाले लानुहुन्छ पहिला चाहिँ त्यो भयो होइन?
अब यहाँ धेरै साइक्लिङमा पनि ट्रेन चाहिँ धेरै थरीकाहरू छन्। अनि तपाईँको नेपालमा चल्ने भनेको चाहिँ अल माउन्टेन भन्छ, जसको कि तपाईँको यो गियरवाला एउटा भनौँ, यसमा चाहिँ एल्युमिनियम बडी हुन्छ फुल होइन, यो बोक्नलाई पनि लाइट भयो, 13-14 केजीको हुन्छ वेट।
ए अँ
अनि अर्को कुरा चाहिँ नेपालमा माउन्टेन बाइक चल्नुको रिजन चाहिँ के भन्दाखेरि नेपालमा चाहिँ तपाईँको सबै अफ रोड हुने भएर मोस्टली त्यही भएर माउन्टेन बाइक चल्छ। किनभने यहाँ चाहिँ रोड बाइक चलाउनको लागि चाहिँ रोड बाइक फेरि छुट्टै क्याटेगोरीको साइकल हो, जुन चाहिँ फेरि यहाँ काठमाडौँमा चलाउनु सम्भव छैन।
ए
यहाँको ट्राफिक चाहिँ एकदमै ट्राफिकको कारणले गर्दा नै मान्छेलाई कन्जस्टेड हुन्छ कि विदेशतिर चाहिँ सेपरेट ट्र्याक हुन्छ, सेपरेट लेन हुन्छ साइक्लिङकै भनेर, त्यही भएर सेफ्टी भयो।
अँ हो हो हो।
नेपालमा चाहिँ अलिकति अनसेफ्टी भयो हुनाले चाहिँ त्यो चाहिँ कम छ, तर नेपालीहरूले चाहिँ धेरैले चढ्छन्, उनीहरूलाई त नेपालको सबै थाहा भइसकेको छ बाटोमा कसरी चलाउने के गर्ने भन्ने कुराहरू।
हामी कहाँ भएको सबै माउन्टेन बाइक भयो होइन? दुई थरी हुन्छ भन्नुभयो होइन?
हजुर हजुर।
एउटा माउन्टेन बाइक र अर्को
माउन्टेन बाइक धेरै थरी हुन्छ, दुई थरी होइन धेरै थरी हुन्छ।
ए कति थरी हुन्छ यो चाहिँ?
एउटा चाहिँ टुरिङ बाइक भन्छ, जुन चाहिँ रोड बाइक भन्छ, त्यसको चाहिँ मसिनो टायर आउँछ। अनि तपाईँहरूले देख्नुभयो होला कहिलेकाहीँ टिभीतिर साइक्लिङ रेस गर्दाखेरि अलिक कुब्रो परेको साइकल गियरवाला खालको त्यस्तो खालको हुन्छ भने त्यो चाहिँ रोड बाइक भन्छ, टुरिङ बाइक पनि भन्छ।
हो हो हो। अँ
अर्को यो माउन्टेन बाइक भयो यो डाँडा पहाड होइन, हिमाल पहाड जानुको लागि। अनि यसमा पनि फेरि अर्को फुल सस्पेन्सन भनेर आउँछ, त्यसको चाहिँ अगाडि पछाडि दुईतिरै सस्पेन्सन हुन्छ, जो चाहिँ कसैको ब्याक पेनहरू समस्या भए मान्छेलाई चाहिँ अलि लग्जरियस हिसाबले त्यो साइकल हुन्छ।
ए ए
अनि त्यो चाहिँ प्रपर डाउन हिलहरू खेल्नलाई, जस्तै अप हिलमा गाडीमा लगेर गयो अनि डाउन हिल मात्र गर्दै आयो, त्यसरी गर्ने गरिन्छ।
तपाईँ कहाँ, हामी कहाँ भएको चाहिँ सबै माउन्टेन बाइक मात्र हो होइन?
हजुर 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 हजुर
तपाईँहरूले चाहिँ तिन तिन थरी काम गर्नुहुन्छ, जस्तै भाडामा दिनुहुन्छ एउटा, बिक्री गर्नुहुन्छ अर्को, मर्मत सभार गर्नुहुन्छ।
हजुर हजुर हजुर।
यो चाहिँ सबैभन्दा बढी यहाँबाट हुने सेवा प्रदान हुने चाहिँ तपाईँकोबाट चाहिँ?
हाम्रोबाट सेवा प्रदान हुने भनेको मेन चाहिँ हाम्रो चाहिँ सिजनमा टुरै चलाउने हो। अनि अफ सिजनल टाइममा चाहिँ मेन्टेनेन्स, मान्छेहरू सर्भिसिङको लागि अब टाइम टाइममा सर्भिसिङ गर्नुपर्ने हुन्छ माउन्टेन बाइक, अनि सर्भिसिङको लागि आउनुहुन्छ, सर्भिसिङहरू गर्छौँ। अनि हाम्रो आफ्नै पनि रेडी बनाएर राख्नु पऱ्यो सिजनको लागि।
यस्तै हुन्छ।
त्यो बनाइराख्नुहुन्छ, काम चाहिँ नियमित चलि नै रहेको छ भनौँ न होइन?
हजुर हजुर, चलि नै रहन्छ। हजुर
हामी चाहिँ कति कति कस्तो कस्तो बाइकहरू छ के छ सर? बढीमा यति पर्नेदेखि जस्तै 5 लाखबाट सुरुवात गरेको भन्नुभयो है, आजको दिनमा भ्यालुएसन गर्दा चाहिँ फर्केर हेर्दा कोभिड पछाडि झन्डै कति 4-5 वर्ष भयो होइन, फर्केर हेर्दा भ्यालुएसन गर्दा चाहिँ कति भयो होला, कतिको जम्मा गरे जस्तो लाग्छ नि?
हजुर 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 हजुर। भ्यालुएसन गर्दा अब त्यही हो, अहिलेको सिचुएसन चाहिँ खासै त्यति राम्रो नभए हुनाले प्रभावकारी पनि भएन। किन भन्दाखेरि तपाईँको एक त हाम्रो जुन सिजन कमाउने बेला थियो त्यो टाइममा चाहिँ कहिले राजावादी आन्दोलन, अहिले पनि यस सिजनको टाइममा जेनजी आन्दोलनले गरेर, किनभने राम्रो म्यासेज गइरहेको छैन विदेशमा, त्यसले गरेर आउने क्रम एकदमै कम छ सेफ्टीको हिसाबले।
जी जी, सही हो, हो सेफ्टीको उयो हेरेर होइन।
अनि त्यो भएर चाहिँ अब खासै चाहिँ होइन, जस अब दाल भात खान पुगेको छ, राम्रै
आजको दिनमा भ्यालुएसनै गर्नु पऱ्यो भने चाहिँ कति भयो होला? 5 लाखबाट सुरुवात गर्नुभएको कतिवटा साइकल थियो त्यतिखेर, के सम्झिनुहुन्छ सुरुवातमा?
भयो होला। सुरुवातमा हामीसँग जम्मा दुईवटा साइकल थियो, दुईवटा साइकलबाट सुरुवात गरेको।
दुईवटा साइकल।
अहिले हामीसँग लगभग 30वटा जति होला साइकल। अनि तपाईँको राम्रै छ भनौँ न। अब अहिले अब भ्यालुएसन गर्नु पऱ्यो भने होला 25-30 लाख।
25-30 लाखको भ्यालुएसन हुन आउँछ।
हजुर हजुर हजुर।
अहिले हामीसँग भएको साइकल चाहिँ कति कति पर्ने खाले छ सर? सबै हेरौँ न।
नर्मल्ली हामीले अहिले बेच्न राखेको साइकल चाहिँ अब जस्तै यो ट्रेक ब्रान्ड भयो। अनि नेपालमा चल्ने साइकलहरू मध्येमा नेपालमा धेरै ब्रान्डका साइकलहरू आउँछन्। अनि यो ट्रेक ब्रान्ड चाहिँ अमेरिकन ब्रान्ड हो।
ए
अनि यो चाहिँ अमेरिकामा प्रोडक्ट भएको चाहिँ अमेरिकामै सोल्ड आउट हुन्छ, अन्त दिनै पाउँदैन।
ए
अनि युरोपको लागि चाहिँ नेदरल्यान्डले डिस्ट्रिब्युटर गर्छ भने पहिला चाहिँ एसियाको लागि ब्याङ्ककले मात्र गर्थ्यो, अहिले चाहिँ हाल हाम्रै नेपालमा पानी पोखरीमा ट्रेक ब्रान्डको चाहिँ डिस्ट्रिब्युटर छ।
ए ए
अनि यो चाहिँ ट्रेकको पनि क्याटेगोरी हुन्छ। ट्रेकको मर्लिन 5 भन्ने हो यो। मर्लिन 5 को चाहिँ अहिले यसको बजार रेट चाहिँ 1 लाख रुपियाँ छ।
कति?
1 लाख।
1 लाख है?
हजुर।
यो कस्तो कस्तो ठाउँलाई कम्फर्ट हुन्छ, अलि इजी फिलिङ चाहिँ कता?
यो हामीले चाहिँ तपाईँको 1 लाखसम्मको साइकल चढ्दाखेरि चाहिँ तपाईँ कतिको युज गर्नुहुन्छ भन्ने कुरा हो क्या। अब तपाईँले लामो समय म रेगुलर गर्छु, राम्रोसँग गर्छु भन्ने अनि तपाईँले चाहिँ मर्लिन 7 सम्मको त्यो चाहिँ अहिले मार्केट प्राइस 1,80,000 जति पर्छ। त्यतिसम्मको तपाईँले चढ्नु भने चाहिँ तपाईँले अपग्रेड गर्नु परेन। होइन म सिटीमा चढ्छु अनि कहिलेकाहीँ यसो शनिबारतिर फुर्सद हुँदा डाँडा काँडा जान्छु भने यतिको साइकलले पनि तपाईँलाई बिगिनरमा सुरुवातमा चाहिँ यतिको साइकलले पनि तपाईँलाई ठिक हुन्छ।
हाम्रोमा सस्तोमा सबैभन्दा सस्तोदेखि महँगोसम्म कस्तो कस्तो छ नि?
अब स्टार्टिङ लेभल आउनेहरू त यिनीहरू भयो। अब अरू धेरै ब्रान्डहरू छ, अरू ब्रान्डहरूको चाहिँ हामीले राखेका छैनौँ, किनभने त्यसको फिडब्याक चाहिँ हामीले राम्रोसँग पाइसकेका छैनौँ। पहिला मैले अरू कम्पनीमा काम गर्दाखेरि ट्रेक ब्रान्डहरू धेरै भयो हुनाले, अनि ट्रेक ब्रान्डको चाहिँ के छ भने यसको चाहिँ अरूको त वारेन्टी हुँदैन, फ्रेमको चाहिँ वारेन्टी छ क्या, लाइफ वारेन्टी छ।
ए
तपाईँले चढेर कतै ब्रोकन भयो भने तपाईँलाई रिप्लेसमेन्ट पाउनुहुन्छ क्या फ्रेम चाहिँ।
ए फ्रेम चाहिँ
अब अरू भन्ने कुरा त अब टायर खिने कुरा त्यसको वारेन्टी ग्यारेन्टी दिएर भएन, ब्रेक प्याड खिने कुरा होइन, अरू चिजको त दिने कुरा भएन, त्यो हुन्छ।
न नेपालमा यो अरू अरू कुन कुन छ भन्नु सर?
अरू ब्रान्डहरू धेरै छ, जस्तै स्कट भन्ने छ होइन, जाइन्ट भन्ने छ, तर नेपालमा प्रपर धेरै चलेको भन्ने चाहिँ ट्रेक र जाइन्ट।
ए ट्रेक र जाइन्ट दुईवटा है।
हजुर, दुईटा।
यसको सम्भावनाको बारेमा नेपालमा अब कोही हुन्छ नि म साइकल व्यवसाय गर्न रुचाउने अथवा रुचि भएको मान्छेहरूले यो प्रोग्राम हेरिराख्नु हुने मान्छेहरूलाई चाहिँ होइन, दर्शकहरूलाई चाहिँ तपाईँको सुझाव सल्लाह चाहिँ के छ नि साइकलमा, साइकलको सम्भावनाको बारेमा चाहिँ?
हजुर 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 हजुर। यस्तो छ हजुरको, खास साइक्लिङ भन्ने कुराले चाहिँ दुईटा कुरा प्रभावकारी बनाउँछ। एउटा चाहिँ मान्छेलाई हेल्थ कन्सियस बनायो भनेदेखि अर्को कुरा चाहिँ तपाईँले 1 लाखको मोटर बाइक चढ्न छोडेर साइकल चढ्नुहुन्छ भने तपाईँले पोल्युसन पनि गर्नु भएन, तपाईँले आफ्नो हेल्थ मात्र कन्सियस भएन कि अरूको हेल्थको लागि पनि तपाईँले विचार गरिदिनु भयो क्या। किनभने वातावरण सफा हुनु पाएको छैन, मान्छे त्यसै हेल्दी हुने भयो होइन, स्वच्छ हावा लिनु पाउने भयो। त्यो कारणले गरेर सम्भावना चाहिँ धेरै राम्रो छ। अहिले आएर चाहिँ नेपालमा धेरै माउन्टेन बाइकिङको ट्रेनहरू चल्न थालेको छ। अनि हामी कहाँ रमणीय क्षण भन्नुको अर्थ चाहिँ के हुन्छ भने तपाईँको डाँडामा जाँदाखेरि जति सास्ती भएर तपाईँ थकान मेट्नुहुन्छ डाँडामा पुगेर, त्यो ओह्रालो झर्दाखेरिको मजा तपाईँले त्यो थकान सबै बिर्सिनुहुन्छ क्या ओह्रालो झरिसकेपछि। किनभने डाँडामा अभियसली उकालो गएपछि ओह्रालो त्यसै आउँछै आउँछ होइन, त्यसको मजा फेरि अलग्गै हुन्छ है।
त्यो भएर अहिले चाहिँ धेरै राम्रो पनि छ। काठमाडौँमा पनि धेरैले चढ्न थालेछ। अहिले काठमाडौँ, भक्तपुर, ललितपुर जतासुकै तपाईँले देख्न सक्नुहुन्छ मान्छेको फ्लो, साइक्लिङ गर्ने एउटा ट्रेन्डै भएको छ। इभन कि अहिले आएर तपाईँको मेरो घर चाहिँ यहाँ 15 वडामा पर्छ, स्वयम्भू साइड। अनि अहिले आएर त्यो हाम्रो वडामा पनि के गरेको छ भने वडामा नि भुइँखेल चौर भन्ने ठाउँमा चाहिँ जो चाहिँ उमेर 40 कटिसकेको दिदीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ त्यहाँ अहिले साइकल ट्रेनिङ गरेर अहिले चाहिँ धेरै मान्छेहरू साइकल किनेर साइक्लिङ गर्नतिर लाग्नु भएको छ। किनभने जो मान्छे चाहिँ घरमा खालि खाना पकाउने, बच्चा हेर्ने त्यो मात्र काम भएको, अब उनीहरू त्यस पछाडिको पछिको उस लाइफमा उनीहरूले केही गर्नै सकेको छैन, अब कतै एक्सर्साइज छैन, केही छैन भन्दाखेरि यो पनि एउटा एक्सर्साइज गर्ने साधनमै पर्छ। त्यसले गरेर साइक्लिङ जानु थाल्नु भएको छ आजभोलि।
यो रुचाउने चाहिँ कस्ता पर्यटकहरूमा चाहिँ प्राय कुन देशको चाहिँ बढी आउने, साइकल युज गर्ने भाडामा कसले बढी युज गर्ने भन्ने त्यस्तो हुन्छ?
हजुर, धेरै देशका आउँछन्। तीमध्येमा पनि अलिकति एडभेन्चर गर्नेहरू चाहिँ युकेबाट, बेल्जियमबाट, होइन, कहिलेकाहीँ अमेरिकातिरबाट आउँछ। मोस्टली चाहिँ टुर गर्ने क्रममा चाहिँ तपाईँको एडभेन्चर ट्रिप गर्नु चाहिँ तिनीहरू भयो, तर फन राइड र तपाईँको हेरिटेज राइड गर्नको लागि चाहिँ धेरै खालको टुरिस्टहरू आउँछन्। जुनै कुनै पनि अलि नदेखिएको एकदम कम मात्रामा भनेको चाइनिज र इन्डियन मात्र हो, माउन्टेन बाइकिङमा एकदम कम देखिएको, नत्र अरू धेरै देशकाहरू चाहिँ प्राय हेरिटेज राइड भनेर मठ मन्दिर घुम्न एकदम मन पराउँछन्।
ए ए ए अँ।
अब इजी पनि भयो, मान्छे ट्राफिक जाममा फसेन, डिस्टर्ब भएन, आफूलाई मन लागेको कुनै पनि मन्दिर मठ मन्दिरको फोटो खिच्न पाइएन, आफूसँग साइकल लिएर गएको मान्छेले जहाँ पनि रोकेर खिच्न पाउने भयो, गल्ली गल्ली डोर्याउँदै हिँड्न पाउने भयो, त्यसले गरेर चाहिँ साइकलमा अलिकति रुचाउँछन्। त्यस्ता विदेशीहरू धेरै छन्।
प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ नि? तपाईँले $15 भन्नुहुन्छ, आउँदाखेरि सोद्धाखेरि कति भाडामा भन्दाखेरि $15 भन्नुहुन्छ, कसैले हुन्छ नि राम्रो सेवा पाएँ, राम्रो सर्भिस पाएँ, $15 मात्र किन बढी भन्ने हुन्छ कि, अथवा कसैले प्रतिक्रिया हुन्छ नि मिश्रित हुन्छ नि, सस्तो भए यो होइन अलि महँगो भयो सस्तो गर्दैन भन्ने टाइपको के हुन्छ यसमा चाहिँ?
हजुर, त्यस्तो चाहिँ प्रतिक्रिया चाहिँ धेरै जस्तोले चाहिँ यति महँगो पर्छ भन्छ क्या।
ए
अनि खासमा चाहिँ एउटा कुरा के हो भने एक त नेपालमा केही पनि चिज बन्दैन, अनि त्यही माथि साइकल पनि बाहिरैबाट आउने भएन, एक त कस्ट पनि महँगै छ होइन, अनि त्यो महँगीको कारणले गर्दा उनीहरूले महँगो भयो भन्ने चाहिँ धेरै छन् होइन। तर मैले तिरेर म खुसी छु, यो ठाउँमा घुम्न पाएँ, आज साइकल भएर मैले डोर्याउँदै हिँड्न पाएँ, रोकेर मैले फोटो खिच्न पाएँ, मलाई मन लागेको चिजहरू हेर्न पाएँ, मन लागेर आफ्नो सुरले चलाउनु पाएँ, आफ्नो टाइममा हिँड्न पाएँ, त्यसमा चाहिँ एकदम सन्तुष्टि देखिन्छ धेरै जस्तो।
सन्तुष्ट हुनुहुन्छ है।
हजुर हजुर।
तपाईँ कहाँ चाहिँ यो म्याक्सिमम् साइकलहरू आउने चाहिँ प्रायः इन्डियाबाट होइन हाम्रो चाहिँ?
इन्डिया के अरे इन्डिया हुँदै आउने हो, किनभने एयर कार्गो गर्दा चाहिँ धेरै महँगो पर्ने भयो। नेपालमा पानी जहाजहरू पनि छैन, समुद्र पनि छैन, अनि एयर कार्गो महँगो हुने भएनाले सी कार्गो भएर आउँदाखेरि चाहिँ इन्डिया भएरै आउने हो।
म्याक्सिमम् इन्डिया भएर आउने भयो है।
हजुर हजुर हजुर
तपाईँ कहाँ हाम्रो चाहिँ कतिदेखि कतिसम्म छ भन्नुभयो? साइकल चढ्न रुचाउने मान्छेहरूले चाहिँ तपाईँलाई सम्झिनु पऱ्यो अथवा फ्री व्हील एडभेन्चर नेपाललाई सम्झिनु पऱ्यो भने चाहिँ कतिबाट कतिसम्म चाहिँ हुन्छ नि, सस्तो, मध्यम, महँगो, खालि यहाँ यस्तो हुँदै रहेछ भन्ने जानकारीको लागि?
हजुर। अब नेपालमा ए जानकारीको लागि चाहिँ यस्तो हुन्छ, अब हामी कहाँ हुने चाहिँ प्रायः सबै एल्युमिनियम बडी भएको हुनाले हाम्रो स्टार्टिङ भनेको हामीसँग जिएलएक्स साइकल अहिले रिसेन्टली सिद्धिरहेछ। जिएलएक्स भन्ने चाहिँ तपाईँको 30-35 हजारबाट सुरुवात छ। अब साइकलको रेन्ज हेर्ने भने नेपालमा यतिसम्म छ कि 18 लाखसम्मको छ साइकल होइन, त्यो चाहिँ ई बाइकमा पर्छ।
ए साइकल। अँ।
अनि अलिकति मान्छेलाई सजिलोको लागि पनि अलिक बुढापाकाहरूले नै म अलिकति हाई अल्टिट्युडमा जान्छु भने सजिलोको लागि प्याडलिङ धेरै गरिरहनु परेन, त्यस्ता बाइकहरू पनि छन् छनु चाहिँ। अनि सुरुवाती लेभलको भने त्यो 30-35 हजारबाट स्टार्टिङ गर्दाखेरि ठिकै हुन्छ।
30-35 हजारबाट 1 लाखसम्मको छ होइन तपाईँसँग चाहिँ अहिले?
हजुर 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 हजुर
आज यहाँ भएको चाहिँ त्यही होइन? यसको बारेमा, त्यो सम्भावनाको बारेमा अघि पनि थोरै कुराकानी त गऱ्यौँ होइन, थप भनिदिनु न कुनै दर्शकहरू चाहिँ यो प्रोग्राम हेरेर अथवा अगाडि नै मानसिकता बनाएर चाहिँ साइकल व्यवसाय गर्न रुचाउनेहरूलाई चाहिँ तपाईँको सुझाव सल्लाह के छ नि?
हजुर हजुर हजुर। अब यस्तो छ, तपाईँको वास्तविकता भन्नुपर्दाखेरि अब अघि नै मैले छर्लङ्ग पारिसकेँ। एक त साइक्लिङ मान्छेले हेल्थ कन्सियस भएर चलाउँछ, अनि यो राम्रो चिज पनि हो।
यसले पोल्युसन पनि गर्दैन, इन्भाइरोमेन्ट पनि स्वच्छ हुने भयो वातावरण, होइन। अनि अर्को कुरा चाहिँ मार्केटमा तपाईँहरू जाँदै हुनुहुन्छ भने मार्केटमा चाहिँ व्यापारीले व्यापार गर्ने उद्देश्यले चाहिँ उहाँले राम्रो कुरा एडभाइस गर्नु हुँदैन, उहाँलाई चाहिँ किनभने बेच्नु मात्र छ। र म यही मिडिया मार्फत भन्न चाहन्छु कि कतिजना व्यापारीहरूलाई चाहिँ आफूले जानेको कुरा चाहिँ कस्टमरलाई सजेस्ट गरिदिनु होला क्या, होइन। त्यो चाहिँ के भन्दाखेरि तपाईँको मान्छेको हाइट अनुसार चाहिँ फ्रेम साइज हुन्छ क्या, होइन। तपाईँलाई चाहिँ तपाईँको हाइट अनुसार तपाईँलाई स्मल साइकल लाग्ने छ, तर तपाईँलाई लार्ज साइकल चाहिँ उसले चाहिँ बेच्नको लागि ए ठिक हुन्छ भनेर चढाइदिन्छ, बेचिदिन्छ, होइन। त्यो चाहिँ नगर्नु होला, किनभने मान्छेको हाइट अनुसार फ्रेम साइज हुन्छ, स्मल हुन्छ, मिडियम हुन्छ, लार्ज हुन्छ, एक्स्ट्रा लार्ज हुन्छ, यसको विभिन्न साइजहरू आउँछ क्या। त्यो तपाईँले राइट साइजको चढ्नु भयो भने तपाईँलाई प्रब्लम आउँदैन क्या। तपाईँले साइकल त मार्केटमा किन्नुभयो नबुझिकन, व्यापारीले नै बेचिदिनु भयो, होइन। अब तपाईँलाई चाहिन्छ स्मल साइकल, तपाईँले मिडियम साइकल चढिराख्नु भएको छ भने तपाईँलाई चलाउनुलाई समस्या भएन, तर पछाडि बिस्तारै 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 केही समयपछि चाहिँ तपाईँलाई ब्याक पेनहरू समस्या आउन सक्छ, होइन, किनभने राइट पोजिसन हुँदैन। अनि साइकल चढ्दाखेरि चाहिँ राइट पोजिसन हुनु पऱ्यो, राइट हाइट हुनु पऱ्यो, मान्छेको हाइट अनुसार कम्फर्टेबल फ्रेम साइज हुनु पऱ्यो, अनि कम्फर्टेबल सबै कुरा कम्फर्टेबल हुनु पऱ्यो क्या। त्यो भयो भने चाहिँ तपाईँले साइक्लिङ गरेको महत्त्व रह्यो, नत्र भए साइक्लिङ गर्नुभएको महत्त्व रहेन। अनि अर्को कुरा हामीलाई चाहिँ बेच्नुभन्दा नि पहिला मान्छेलाई बुझाउँछौँ क्या, पहिला बुझाउँछौँ। अनि उहाँ म मात्र होइन, तपाईँ अर्को पनि पसलमा गएर बुझ्नु सक्नुहुन्छ। पहिला बुझ्नुहोस्, तपाईँले आलु प्याजमा इन्भेस्ट गर्ने होइन, तपाईँले एउटा राम्रो साइक्लिङ गर्छु भनेर साइकलमा इन्भेस्ट गर्दै हुनुहुन्छ नि, पहिला धेरै ठाउँमा बुझ्नुहोस् अनि विचार गर्नुहोस् अनि बल्ल किन्नुहोस् भन्ने म सजेस्ट गर्न चाहन्छु। भने अर्को कुरा चाहिँ मेन्टेनेन्सको कुरा आउँछ। मेन्टेनेन्स चाहिँ हामीले साइकल सर्भिसिङ गर्दाखेरि चाहिँ 1000 रुपियाँ चार्ज गर्छौँ नर्मल्ली। अनि त्यसमा चाहिँ हामीले सबै इन्टरनल पार्ट्सहरू सबै खोलेर अनि ग्रिजिङहरू गर्ने हुन्छ, होइन। अनि एकचोटि आउनुहोस्, फ्री will adventure नेपालमा जोडिनुहोस्, हामी सकेको सहयोग गर्नेछौँ। अनि सर्भिसिङको लागि पनि सम्झिन सक्नुहुन्छ, रेन्टको लागि पनि सम्झिन सक्नुहुन्छ।
यो चाहिँ बाइक चाहिँ यति किलोमिटरमा, गाडीहरू यति किलोमिटरमा सर्भिसिङ गर्ने भन्ने हुन्छ।
हजुर,
साइकलको त्यस्तो के हुन्छ?
साइकलको चाहिँ खास किलोमिटर भन्नाले अब यसमा मिटर त राखिएको छैन, होइन।
मिटर हुँदैन। हजुर।
अनि यति मिटर भन्दा नि तपाईँलाई अलिकति अनइजी फिल भएपछि तपाईँले मेकानिकलाई देखाउन सक्नुहुन्छ। अनि देखाइसकेपछि मेकानिकले चाहिँ अहिले पर्छ कि पर्दैन भन्ने कुरा जानकारी तपाईँलाई मेकानिकहरूले नै दिने गर्छ।
त्यसको सुविधा चाहिँ फ्री व्हील एडभेन्चर नेपालमा आयो भने एउटा पाउने भएन।
हजुर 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 हजुर।
अब हामी अन्तमा छौँ। अन्तमा चाहिँ तपाईँहरूले साइकल जस्तै भाडामा दिँदाखेरि चाहिँ के के अब कसरी दिनुहुन्छ? सबैको त विश्वसनीयता हुँदैन नि त, त्यो विश्वसनीयताको लागि चाहिँ के गर्नुहुन्छ नि तपाईँको?
यस्तो हुन्छ, पहिला सुरु चाहिँ हाम्रो अफिसको आफ्नै छुट्टै फर्मालिटी हुन्छ। त्यसमा चाहिँ हाम्रो एउटा फर्म हुन्छ, फर्ममा चाहिँ उसको नामदेखि लिएर इमेलदेखि लिएर सबै कुराहरू राखेको हुन्छ। अनि इमर्जेन्सी कन्ट्र्याक्ट पर्सन भनेर उसको जानकारी पनि, जानकार कोही अभिभावक छ भने उसको पनि कन्ट्र्याक्ट डिटेलहरू लिएको हुन्छ। नेपालीको हकमा चाहिँ हामीले ड्राइभिङ लाइसेन्स, नागरिकता अथवा नेसनल आइडी तिनवटा कार्डमध्ये एउटा कार्ड राखेर हामी दिन्छौँ,
ओरिजिनल, त्यसमा ओरिजिनल एउटा कुनै न कुनै एउटा ओरिजिनल हुनु पर्यो।
ओरिजिनल राखेर दिन्छौँ भने विदेशीको हकमा नि ड्राइभिङ लाइसेन्स अथवा पासपोर्ट उसले के राख्न रुचाउँछ अथवा भ्यालिड कुनै आइडी कार्ड राखेर चाहिँ अनि हामी उस गर्छौँ, दिने गर्छौँ।
त्यसै दिइराख्नु भएको छ।
हजुर, अनि त्यसमा चाहिँ हामीले त्यहाँ लेखेको पनि हुन्छ, पढ्नुहोस्, तपाईँको पहिला पढ्नुहोस्, तपाईँले साइकल चेक गरेर लैजानुहोस्, जस्तो लैजानु भएको त्यस्तै तपाईँले बुझाउनुहोस् भनेर त्यो पनि उस गर्छौँ।
त्यसरी बुझाउनुहोस्।
बाइचान्स त तपाईँले भाँच्नुभयो उस भयो भने त्यसको रिप्लेसमेन्ट तपाईँले गर्नुपर्ने हुन्छ। अनि नर्मल भएको हुने कुराहरू अब त्यो चेन छिन्ने उस हुने भन्ने कुरा त्यसको त्यो माइनर कुराहरूमा चाहिँ हामीले त्यस्तो गर्दैनौँ।
यो व्यवसाय गर्दै गर्दा कुनै दिन ठगिएको कसैबाट हुन्छ नि, सम्झौता विपरीत भएका उदाहरणहरू, त्यस्तो सम्झन लायक केही?
त्यस्तो पनि छ, कतिले चाहिँ
साइकल भाडामा लिएको त उतैबाट साइकल नै उडाइदिएको।
साइकल लिएर गएर नफर्किनेहरू पनि थियो। दुई चारवटा मसँग नागरिकता नै होला सायद स्टिल अहिलेसम्म, होइन।
ए
अब मैले चाहिँ उनीहरूलाई खोजी कार्य गर्ने र पुलिस केस गरेर खोजी कार्य गर्ने काममा लाग्न थालेँ भने यता आफ्नै व्यवसाय धरामा पर्ने त्यो हुन्छ त्यस्तो।
व्यवसाय धरापमा जाने।
अनि फेरि विदेशी जस्तो हुँदैन। विदेशीले चाहिँ तिमीले यो मिस्टेक गरेछ, यो चाहिँ भाँचेछ, यो ब्रोकन भएछ भन्दाखेरि उसले चाहिँ हो सरी मेरो मिस्टेक भयो, अब मलाई के गरेर फाइन गराउँछु कि के गराउँछु, म तिर्न तयार छु भन्छ। तर नेपालीलाई चाहिँ यस्तो भएर रहेछ नि भाइ अथवा दाइ, यस्तो लाँदा त यस्तो थिएन, यस्तो गर्नुमा होइन नि दाइ, त्यो त पहिल्यै भएको थियो, लाँदै त्यस्तो थियो भन्नेहरू धेरै छन्।
तपाईँलाई फ्री will adventure नेपाललाई सम्झिनु पर्यो भने अब भाडामा अथवा बिक्रीमा होइन, कसैले खरिद गर्न चाहिरहेछ साइकल, कसैले सुझाव सल्लाह लिन चाहिरहेछ अथवा कसैलाई भाडामा चाहिएको छ, किन कस्ट गर्ने, म थोरै दिँदैछु, अर्थात् विदेशबाट कोही आएको हुन्छ अर्थात् नेपालीलाई नै अब थप यो प्रोग्राम हेरेर पनि हेरिराख्नु हुने दर्शकहरूलाई चाहिँ यहाँ तपाईँहरूलाई सम्झिनु पर्यो भने कसरी सम्झिने?
हजुर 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 हजुर। हामीलाई सम्झिनु पर्दा धेरै चिजबाट सम्झिन सक्नुहुन्छ। जस्तै हामीलाई सम्झिनको लागि अहिले त सामाजिक सञ्जालहरू पनि छँदैछ। अर्को कुरा फ्री will adventure नेपालको इन्स्टामा जोडिँदा नि भयो, टिकटकमा जोडिँदा पनि भयो, अथवा फेसबुक पेजमा जोडिँदा नि भयो, अथवा तपाईँलाई टुरहरू गर्ने मन छ उस छ भनेदेखि वेबसाइटमा जोडिँदा पनि भयो। फ्री will adventure नेपाल हान्नु भने त्यो आइहाल्छ। अनि अर्को कुरा हामीले वेबसाइटमा इन्स्टामा सबैमा नम्बर राख्दैछौँ। यदि पर्सनली कसैलाई केही कुरा बुझ्नु छ भने नि डाइरेक्ट फोन मार्फत पनि बुझ्न सक्नुहुन्छ अथवा वाट्सएप पनि गर्नु सक्नुहुन्छ।
त्यो विदेशीको हकमा, नेपालीको हकमा त्यो भाइलाई विदेशी हकमा जस्तै गाइड चाहियो, सँगसँगै अब साइकल मात्र लिएर भएन, हामीलाई जान्ने मान्छे पनि चाहियो, हामीलाई गाइड गर्ने मान्छे पनि चाहियो, साइकल विथ साइकल सहित होइन भन्यो भने चाहिँ तपाईँहरू के गरिराख्नु भएको छ नि?
हजुर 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 हजुर। हामीले त्यो गाइड चाहियो भने गाइड पनि गाइड हामीसँगै छौँ अनि हामी गाइड पनि प्रोभाइड गर्छौँ।
सेवा सुविधा कसरी दिनुहुन्छ?
अनि गाइडको वेजेस चाहिँ अलिकति महँगो हुन्छ। नर्मल्ली स्टार्टिङ भनेको नै $50 पर डेबाट हुन्छ होइन।
ए
अनि गाइड अलिकति गाइडको हकमा चाहिँ अलिकति महँगै छ नेपालमा, माउन्टेन बाइक गाइडको।
तपाईँ आफै गएको त्यस्तो उदाहरणहरू चाहिँ केही छ?
म धेरै ठाउँ गएको छु, के अरे अन्नपूर्ण सर्किट, अप्पर मुस्ताङ, अब नेपालमा विदेशीहरू आउने उनीहरूको लागि जस्तै काठमाडौँ पोखरा 5-6 नाइट 7 डेज गरेर क्लासिक टुरहरू भन्छौँ।
काठमाडौँबाट पोखरा जाँदाखेरि के साइकल सिधै साइकलमै जाने कि गाडी यहीँबाटै?
सिधै साइकलमा हामी काठमाडौँ, नुवाकोट, धादिङ, गोर्खा हुँदै भोर्लेटार सुन्दर बजार निस्केर बेङ्नास निस्केर अनि पोखरा जान्छौँ।
कति दिनमा पुगिन्छ साइकलमा त्यसरी?
त्यो चाहिँ 6 रात 7 दिन भनौँ।
साइकलमा यहाँबाट पोखरा पुग्नलाई 6 रात 7 दिन है?
हजुर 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 हजुर। त्यसरी चाहिँ गाउँ घुम्दै जाँदाखेरि छुट्टै लोकल भाइब्सहरू छुट्टै मजा हुन्छ। अनि सिनारी पनि राम्रो देख्न पाइन्छ, त्यहाँको कल्चर पनि देख्न पाइन्छ, त्यहाँको लोकल मान्छेसँग पनि भेट्न पाउँदाखेरि विदेशी खुसी हुन्छन्। हाइवे हाइवे चलाउँदैनौँ। हाइवे हाइवे पनि मैले गरेको थिएँ एकचोटि, ठ्याक्कै हाम्रो भूकम्पपछि नाकाबन्दीको टाइमतिर काठमाडौँदेखि दिल्ली, दिल्लीबाट काठमाडौँसम्म मैले साइक्लिङ गरेको थिएँ लगभग 78 डेज, 78 दिनसम्म।
ए
त्यो बेला चाहिँ ठुलो ग्रुप थियो, जस्तै तपाईँले सुन्नुभयो होला स्वयम्भू पछाडि व्हाइट गुम्बा, व्हाइट गुम्बाको चाहिँ भिक्षुनीहरू, उहाँहरूलाई चाहिँ के थियो भन्दाखेरि सबै मान्छेले यो भिक्षुनीहरू खालि बुक पढ्ने, मेडिटेसन गर्ने मात्र, अन्य एक्सर्साइज केही पनि हुँदैन भन्ने थियो।
व्हाइट गुम्बा।
अनि उहाँहरूलाई चाहिँ एउटा के मनमा भयो, अनि काठमाडौँदेखि दिल्लीसम्म, दिल्लीबाट काठमाडौँसम्म चाहिँ उहाँहरू मैसँग साइक्लिङ गर्नुभएको थियो।
साइक्लिङ गर्ने। कति दिनको थियो भन्नुभयो त्यो?
लगभग 78 दिन, 78 डेज, 3 महिना, झन्डै झन्डै 3 महिना।
झन् झन् 3 महिना।
त्यतिखेर चाहिँ धेरै ठुलो ग्रुप थियो, 135जना भिक्षुनीहरू हुनुहुन्थ्यो।
कन्टिन्यू चलाउनु भयो कि के त्यो रेस्ट कति?
एभ्री डे नै चलायौँ हामीले।
78 दिन नै every day, 78 days every day भनेर जोग नै भयो।
हजुर, every day चलाएँ, एभ्री डे चलायौँ हजुर।
ओहो,
त्यो बेला हाम्रो मिनिमम भनेको 50 किलोमिटर हुन्थ्यो नि, म्याक्सिमम् हामीले 92 किलोमिटरसम्म चलायौँ एक दिनमा हजुर।
एक दिनमा।
अनि त्यो ट्रिपमा चाहिँ उहाँहरूको के धारणा थियो भने एउटा चाहिँ वुमेन इम्पावरमेन्ट, एउटा चाहिँ इको फ्रेन्डली होइन, वातावरण पनि स्वस्थ रहने, अनि एक त छोरी मान्छेलाई धेरै कुरामा दबाएर राख्ने प्रचलन छ होइन नेपाल इन्डिया जस्तो देशहरूमा। त्यसले गर्दा एउटा वुमेन इम्पावरमेन्ट भनेर त्यो नाराका साथ हामीले साइकल। अनि अर्को प्रपोज चाहिँ उहाँहरू भिक्षुनी भावनाले हामी बुद्ध जन्मेको ठाउँदेखि दाह संस्कार गरेको ठाउँसम्म सबै बुद्धिज्म पिलग्रिम्स भन्छौँ, पिलग्रिम्स टुर भन्दा पनि हुन्छ त्यसलाई।
ठाउँसम्म।
हामीले त्यो गरेका थियौँ एउटा।
भनेपछि पोखरादेखि लिएर 7 दिनको पोखरा टुरदेखि लिएर 78 दिनको दिल्ली टुरसम्मको तपाईँसँग मिठो अनुभव छ साइकलको है।
हजुर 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 हजुर
साइकल पारखी पनि हुनुहुँदो रहेछ व्यवसायी सँगसँगै है।
हजुर हजुर।
भेट भयो, खुसी लाग्यो। अन्तमा केही भन्नुपर्ने?
अन्तमा सर्वप्रथम त यहाँहरूलाई यहाँसम्म पाल दिनुभयो र दुई शब्द राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद, दुई हात जोडेर धन्यवाद भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ जसलाई साइकलमा अलिकति रुचि छ उहाँहरूले चाहिँ सम्झिन सक्नुहुन्छ, सम्झेर आउनु पनि सक्नुहुन्छ। यो टाढा पनि छैन, ठमेल नजिकै हाम्रो पकनाजोल भन्छौँ, पिपुल्स कलेजको ठ्याक्क अपोजिटमा धीर सदनभित्र रहेको छ। अथवा तपाईँले गुगलमा सर्च गरेर free wheel adventure नेपाल भनेर हान्नुभयो भने तपाईँले इजिली भेटाउन सक्नुहुन्छ।
free wheel adventure नेपालमा
र तपाईँलाई केही सहायता चाहियो, तपाईँ नयाँ हुनुहुन्छ, साइकल किन्दै हुनुहुन्छ भनेदेखि बुझ्नु पनि सक्नुहुन्छ लिएर।
सुझाव सल्लाहदेखि लिएर खरिद बिक्रीदेखि लिएर मर्मत समारको सबै काम एउटै ठाउँमा हुने भयो होइन?
हजुर हजुर हुने भयो। हजुर हजुर, एकदम एकदम।
त्यसको लागि तपाईँ तयार हुनुहुन्छ होइन? हस् हस्, धन्यवाद धन्यवाद, हस् हस्।
हस् हस्, thank you, thank you, हस्।